नमस्कार हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म हजुरहरूलाई मकैको रोटी र गुन्द्रुकको चटनीको रेसिपी लिएर आएको छु। हजुरहरूले पनि घरमा बनाउन सक्नुहुन्छ। यो चाहिँ नेपाली डिस हो, साह्रै मिठो हुन्छ। हजुरहरू पनि बनाउनुहोला। यदि हजुर डाइटमा हुनुहुन्छ भने यो रेसिपी हजुरलाई साह्रै काम लाग्छ। एकदमै शरीरमा हल्का र फुर्ती आउँछ। यसमा गुन्द्रुकको चटनी पनि मिलाएर खानुहोला, साह्रै मिठो हुन्छ। म हजुरहरूलाई आज यसको पुरै रेसिपी सिकाउने छु, विस्तार रूपमा हेर्नुहोला है। पहिला सुरुमा एक कचौरा पिठो लिन्छु मकैको, अनि एउटा आरीमा हाल्छु, अनि फेरि हाफ कचौरा लिन्छु, जम्मा 1.5 कचौरा पिठो लिनुहोस्। अब पानी 2 कचौरा लिनुहोस् अघिकै कचौराले, अनि धनियाँ, लसुन, प्याज, अदुवा, टमाटरलाई मसिनो काट्नुहोस् अनि हाल्नुहोस्। अब सानो चम्चीको 2 चम्ची नुन पनि हाल्नुहोस्, हल्दी पनि हाल्नुहोस्, धनियाँ र जिराको धुलो पनि हाल्नुहोस्, ज्वानो पनि अलिकति हाल्नुहोस् स्वादको लागि। अब पानी हाल्नुहोस्, बिस्तारै चलाउनुहोस्, हल्का बिस्तारै चलाउनुहोस्, अलिअलि पानी हाल्दै बिस्तारै चलाउनुहोस्। अब बिस्तारै साह्रो हुँदैछ। अब यसलाई हातले गर्नुपर्छ, मजाले हात धुलाइवरी गर्नुहोस्। पानी हाल्दै बिस्तारै गर्नुहोस्, बिस्तारै गर्नुहोस्। मकैको पिठोले धेरै पानी खान्छ, त्यही भएर हल्का बिस्तारै गर्दै गर्नुहोस्। नरम गोलो गोलो चेप्टे चेप्टे नभएसम्म गरिराख्नुहोस्। अब यसलाई एकछिन 15 मिनट जति छोपेर राख्नुपर्छ। ल हाम्रो 15 मिनट भयो। अब यसलाई बनाउनु सुरु गर्नुपर्छ। ल हेर्नुहोस् त कस्तो नरम भएको छ। तेल पनि चाहिन्छ। ल अब डल्लो पार्छु है, हेर्नु है, यस्तो गरी बिस्तारै डल्लो पारेर चेप्टे चेप्टे बनाएर। हाम्रो भाँडा पनि तातिसकेको छ। ल अब पकाउँछु है, हेर्नु है, बिस्तारै राख्नु होला। सानो सानो मसिनो गरेर दुइटा पनि अटिन्छ यसमा। हजुरहरू ठुलो एउटा बनाउनु पनि सक्नुहुन्छ, म ठुलो पनि बनाएर देखाउने छु हजुरलाई। बिस्तारै गर्नुपर्छ। यो अब पाक्न लागिसकेको छ। तेल हालेर छोप्छौँ अनि पाकिहाल्छ। अब हामी ठुलो पकाउँछौँ। हेर्नुहोस् तेल हालेको छु, बिस्तारै डल्लो बनाउँछौँ अनि चेप्टे बनाउँछु। ल हेर्नु है, अब बिस्तारै हात पोल्न सक्छ हजुरको, त्यही भएर बिस्तारै चम्चीले पनि मिलाउन सक्नुहुन्छ। बिस्तारै हल्का हल्का थिचेर बिस्तारै गर्नुपर्छ। हल्का तेल पनि थप्नुहोला। अब एकछिन छोप्नुहोस्। अब हेर्नुहोला, निकालेर बिस्तारै पल्टाउनुहोस्, बिस्तारै भाँचिन सक्छ, हल्का थिच्नुहोस्, मजाले पाक्छ। हल्का तेल हालेर फेरि एकचोटि छोप्नुहोस्। अब फेरि निकाल्नुहोस्, बिस्तारै चलाउनुहोस्। छोप्नु भयो भने छिटै पाक्छ अनि नरम हुन्छ। ल यो हाम्रो पाकिहाल्यो। अब म यहाँ अर्को हालिसकेको छु मैले, हेर्नु है, छोप्नुहोस् एकछिन, निकालेर फेरि चलाउनुहोस्, बिस्तारै पल्टाउनुहोस्, हल्का तेल हाल्नुहोस्, फेरि एकचोटि छोप्नुहोस्। अब निकाल्नुहोस्, बिस्तारै चलाउनुहोस्, थिच्नुहोस् मजाले। अब ल हेर्नु, यो पनि पाकिहाल्यो। अब हामी गुन्द्रुक रेडी गर्छौँ। तातो पानी हाल्छौँ गुन्द्रुकमा, एकछिन भिजाउँछु।
ल गुन्द्रुक पनि भिजिसकेको छ। अब यसलाई पखाल्छु। पखालिसकेको छ। अब यो प्याजको हरियो पत्ता पनि छ, यसलाई मसिनो गरेर काट्नु होला। यो हाल्दा पनि साह्रै मिठो हुन्छ, बेग्लै देखिन्छ, त्यही भएर। अब सुकेको खोर्सानी भुट्नु होला बिस्तारै, हल्का भुटेर साह्रै टेस्टी हुन्छ। बिस्तारै भुट्नु होला। अब खोर्सानी पनि पाक्यो, यसलाई पनि निकाल्नुहोस्। हामी यसमै अब गुन्द्रुक पनि फ्राई गर्छौँ। गुन्द्रुक फ्राई गर्यो भने झनै टेस्टी हुन्छ। बिस्तारै फ्राई गर्नु। यसमा हल्का नुन हाल्नुहोस्, बिस्तारै चलाउनुहोस्। अब गुन्द्रुक पनि लगभग भइसकेको छ। अब यसलाई पनि निकाल्नुहोस्। अब टमाटर सानो पोल्नुहोस्, पोले टमाटर चाहिँ लेदोको लागि। ल टमाटर पनि पाकिसकेको छ। अब हामी लसुन अदुवा खोर्सानी पेस्ट बनाउँछौँ आफैले पिसेर हातले। यसमा टमाटर पनि हाल्छु, ल पिस्नु होला यस्तै गरी। अब गिलो बनाउनु होला बिस्तारै, लगभग भयो। अब मिक्स गर्नु होला। अब हरियो पातमा अनि गुन्द्रुक। अब यसमा भटमास पनि हाल्नुपर्छ। हामी अब भटमास भुट्छौँ, हल्का नुन हालेर बिस्तारै। ल भटमास पनि रेडी छ। अब भटमास पनि हाल्नुहोस्, बिस्तारै चलाउनुहोस्। गुन्द्रुकको चटनी पनि रेडी भयो। यस्तै गरी बनाउनु होला। ल हेर्नुहोस् कति राम्रो देखेको छ, खानामा पनि त्यस्तै टेस्टी छ। हजुरहरू पनि यस्तै गरी बनाउनु होला। यसलाई धेरै सामग्री पनि चाहिँदैन, सानो सामग्रीमा पनि बनिहाल्छ। हजुरहरू पनि यस्तै गरी ट्राई गर्नुहोला बनाएर अनि खानुहोला, साह्रै मिठो हुन्छ। आजलाई यति नै। हजुरहरूलाई मेरो भिडियो राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, thank you.